हिजोको दिनमा भारतीय जनता पार्टीको झन्डा बोक्ने कार्यकर्ता थिएन। आज कमसेकम विधानसभाको चुनावमा दावेदार गर्न सक्ने सक्षम नेतृत्व हामीले तयार गरेछौँ। हामी चाहिँ यसरी हेर्छौँ। र जुन आरोप प्रत्यारोप त यो हुन्छ, किनभने प्रत्येक चुनावमा यो त देखिरहने कुरा हो। तर भारतीय जनता पार्टी भनेको यो कार्यकर्ताको पार्टी हो। यो तय गर्छ कार्यकर्ता, यो के अरे ले नै तय गर्छ। अनि कार्यकर्तादेखि माथि जिल्ला समिति, जिल्ला समितिमाथि राज्य समिति छ, राज्य समितिमाथि केन्द्रीय समिति। यो हुन त भारतीय जनता पार्टीमा त्यो स्वतन्त्रता छ। अनि हामी प्रत्येक हाम्रो कार्यकर्ताहरूको नेतृत्वहरूको सम्मान गर्छौँ, उहाँहरूको भावनाको कदर गर्छौँ। अनि जसरी तपाईँले हेर्नुभयो भने यो जति यहाँ लोकल पार्टीले जस्तो अनि प्रजातान्त्रिक पार्टीले जुन थोपेका क्यान्डिडेटहरू थियो, उनीहरूले स्वीकार गर्नुपर्ने बाध्यता छ। तर भारतीय जनता पार्टीमा त्यो थिएन, जसको अस्वीकृति थियो गर्यो, जगजाहेर गर्यो पार्टीले, यसलाई हामीले अन्यथा लिएन। तर मैले यो कुरो स्पष्ट हामीले के बुझ्नुपर्छ भने 3वटा सिट हो पहाडको, त्यो सिटलाई च्यातचुत पारेर कम्ती बेसी गरेर बाँड्दा मिल्ने भए चाहिँ मिल्ने हो। तर मैले भने त नेता पनि नेतृत्व पनि बेसी छ, कार्यकर्ता पनि बेसी छ, 3टा सिट कसलाई बाँड्ने?
तर यसले
त्यसैमाथि तपाईँलाई थाहा छ हामीसँग अलायन्सहरू छ। अलायन्सको पनि कसै न कसै अलायन्सबाट जसरी अघिको दिनमा हामीले गोरा मोमोबाट निरज जिम्बालाई बनाएको थियौँ, योपालि मोर्चाबाट नोमन राईलाई दार्जिलिङबाट बनाएको छौँ। किनभने कहीँ न कहीँ हाम्रो अलायन्सहरू पनि अवहेलित भएको देखिनु भएन नि। त्यो हामीमा अब भारतीय जनता पार्टी हामी अलायन्सभरिमा सबैभन्दा ठुलो पार्टी हो भनेर त्यो त्यसरी हियाएर त्यो होच्याएर हामीले गरेनौँ नि। हामीले सबैलाई सर्वसम्मतिद्वारा त्यो त मैले भने अब गठबन्धनको जति पनि नेतृत्वहरू छ हुनुहुन्छ उहाँको हाम्रो सांसद महोदयको माने बाँकी पहाडमा भएको खुलेआम जुन लुट छ, जनता लुटिरहेको छ, जनताको हक अधिकार लुटिरहेको छ, पहाडको संसाधनहरू गिटी बलुवा पानी ढुङ्गा जम्मै बेचिएको छ, स्कुलको जमिनहरू कब्जाइएको छ, यहाँ भूमाफिया छ अरू चलिरहेछ। यो जम्मैदेखि छुटकारा पाउनु पर्छ जनताले। यो जनताले बुझिसकेको छ। यो भारतीय जनता पार्टी कसैले दिन्छ भने यो पालि भारतीय जनता पार्टीको पश्चिम बङ्गालमा सरकार बन्दैछ। अनि यो खालको अवस्थालाई यो अवस्थादेखि माथि उठाउन अनि यो भ्रष्टाचारीहरू, यो अहङ्कारी आडम्बरी नेतृत्वहरूलाई नेस्तानाबुद बनाउन पनि
यो बेला
तर सञ्जीवजी, के
जनताले
भाजपाले के गर्यो भनेर सोध्नेहरूलाई चाहिँ के भन्नु?
भनेदेखिको जुन प्रकारको नि जुन प्रकारले यो जुन अब विरोध भएको छ है, यसले पार्टीलाई ड्यामेज त होइन, लास्ट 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 जो यसले पार्टीलाई ड्यामेज त गर्छ गर्छ, एक्सन टेकन केही हुन्छ कि हुँदैन?
प्रोग्रामको बात नगरौँ न, प्रोग्रामको बात नगरौँ, प्रोग्रामको बात नगरौँ, प्रोग्रामको बात गर्दैन, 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 गर्दैन। यो होइन, यो गर्दैन।
एक्सन टेकन के छ कि पार्टीबाट Disciplinary action?
यो त हुन्छ तपाईँको। जसले हेर्नुहोस्, मैले अघि पनि भने हामी कार्यकर्ताको सम्मान गर्छौँ, तर सम्मान पनि एउटा हद हुन्छ, सीमा हुन्छ, पार्टीको आफ्नै अनुशासन छ। त्योदेखि जसले पार गर्छ उनीहरूमाथि कारवाही हुन्छ।
दाजु जाँदा त।